सबै उपलब्ध गराइसकेँ। अनि बुढीलाई चाहिँ बाफ लाउन सुरु छ। अनि यो उस चाहिँ ल म मेडिसिनको लागि गएँ है। सिधा गरेर सुत्नु हुँदैन, लगभग महिनौ भइसक्यो। नआत्तिनुहोस् न, नआत्तिनुहोस्, बिस्तारै आउनुहोस्। यहाँ राखेको छु कम्मल सम्मल सबै हालेको छौँ झोलामा, कागजहरू। एउटामा त भएन के अरे सायद म। नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। आज चाहिँ हामी हस्पिटल जाँदैछौँ, अलिकति पैसाको जोहो गरेर फेरि भर्ना हुने भन्ने कुरो थियो। पैसा नभएकै कारण निस्केर आएका थियौँ। आज फेरि पुनः जाँदैछौँ। बुढीको अवस्था झन्झन गम्भीर भएको छ, त्यही भएर आज हामी बाइकमै जाँदैछौँ। अब रिफर लिएर अब भर्ना हुनुपर्छ, के के हुन्छ भन्ने कुरा अब सबै अलिकति त्यहाँ समेट्ने छु। भिडियो हेर्दै गर्नुहोला है त। निस्क्यौँ है यहाँबाट, घरबाट। धेरै दिन दुःख पाइन्, पैसा नभएकै कारणले गर्दाखेरि हस्पिटलबाट निस्केर आउन परेको थियो। अनि आज चाहिँ अलिकति थोरै पैसा जम्मा गरेर फेरि अब भर्ना गर्न लिएर जाँदैछु। के के हुन्छ अब भिडियोमा हेर्दै गर्नुहोला, सबैले साथ सपोर्ट माया गरिदिनु होला। धेरै भयो भ्लग भिडियो पनि नगरेको है, त्यो भएको कारणले गर्दाखेरि अब आज फेरि अपडेट हो। समय फुर्सद पनि त्यस्तै, अनि बिजी व्यस्तता टेन्सन तनाव भएपछि भिडियो अन गर्न नि मन लाग्दैन, सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि आज फेरि पुनः अपडेट हुँदैछु। सबैले माया गरिदिनु। पर्स हाले कि हालिनँ? जानुहोस् जानुहोस् जानुहोस्, आइसक्नु भयो त जानुहोस् न। जानुहोस्। अब जेब्रा क्रसिङमा रोक्न नहुने हो यार। यस्तो गरौँ अनि यस्तो गरौँ, यसो यस्तो गरौँ, ट्याक्क लगायो
ग्रिन लाइट हो।
हो। ल धेरै बेर रोक्नै परेन है आज यो उसमा पनि ट्याक्क हिँडिहाल्यो सर्लक्क लाएर। 32, 31, 30, 29, 28 सबैलाई पालो। यता फेरि कुर्नु भएको छ धेरैजनाले, सर सबैको पालै पालो हो। नियमलाई फलो गर्यो भने सबैको भलो हुन्छ, सबैलाई राम्रो हुन्छ है। नआत्तिनुहोस् न, नआत्तिनुहोस्, बिस्तारै आउनुहोस्। एक सेकेन्डको उसले गर्दाखेरि बर्बाद हुनु।
Red light.
यता चाहिँ हामी सर्लक्क जान पर्छ, किनकि यो हाम्रो लेफ्ट साइडबाट जान मिल्छ यहाँ चाहिँ है। बाटो काट्दा जहिले पनि जेब्रा क्रसिङको प्रयोग गरौँ, दुर्घटना हुनबाट बचौँ भनेर हामी चाहिँ अब कहाँ आइपुग्यौँ त? सहरी स्वास्थ्य प्रवर्धन केन्द्र। आज त धेरै भिडभाड, शुक्रबार के हो यस्तो धेरै भिडभाड हुने दिन हो र होइन नि?
शुक्रबार। भिडभाड हुन्छ, भोलि शनिबार हो, आज भिडभाड हुन्छ नि। आइतबार र शुक्रबार।
ल फाइनली यति बेला सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा आइपुगेका छौँ हामी। यहाँ रिफरको लागि रिफर लिनै पर्ने हुन्छ कि त इमर्जेन्सी गएपछि हो रिफर नलाग्ने होइन, अनि नत्र भने रिफर चाहिँ फलोअपमा जाँदा जहिले पनि। सो त्यही गाइज, हाम्रो चाहिँ काम लगभग लगभग भइसकेको छ अनि भित्र गइसकेको छौँ। अझै हामी स्वास्थ्य प्रवर्धन केन्द्रमै छौँ। हाम्रो चाहिँ दीर्घ रोगीको अब अनि क्यान्सर रोगी, मुटु रोगीहरूको लागि लाइनमा बस्नु पर्दैन भन्ने छ, अनि त्यही भएर उनलाई चाहिँ छिटै गरिदिन्छ। अनि पहिला मैले मेरो बाइक यहाँ राखेको छु, कम्मल सम्मल सबै हालेको छौँ झोलामा, कागजहरू। अनि म सो त्यही गाइज, हामी चाहिँ यहाँबाट बिमा रिफर लिएर पनि निस्किसकेका छौँ है। हाम्रो चाहिँ छिटै हुन्छ, त्यो भएको कारणले गर्दा हामी निस्क्यौँ। अब जे होस् उहाँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो पीडा मर्का बुझेर यति छिटै गरिदिनुहुन्छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामी फाइनली यहाँबाट निस्क्यौँ है त। फेरि आयौँ कहाँ त? हाइवेतिरै। अब हाइवेमा यस्तो छ यति बेलाको माहौल।
ल हेर, ल हेर, सिस्टमले हिँडेपछि एक्सिडेन्ट भन्ने कुरो हुँदैन। ल्यान्ड क्रस नगरौँ भन्छु म, सकेसम्म सकेसम्म ल्यान्ड क्रस नगरौँ, बिस्तारै हाँकौँ, बिस्तारै हिँडौँ। ढिलो पुगिएला तर अवश्य सकुशल पुगिनेछ भन्ने मेरो भनाइ हो। हो, यसरी हिँड्न पर्छ। ठ्याक्क अब चाहिँ हामी आधा आधी भन्दा नि बढी बाटो आइसक्यौँ हामी अब हस्पिटल पुग्नलाई। आफ्ना पनि आफ्ना झैँ भएन पराईको छन्, केही आशै रहेन ढाँट्यो जिन्दगीले। नमार्नु पर्यो जिन्दगीले। फाइनली हामी सेती नदीको पुल आइसक्यौँ है। चाहिँ हामी फाइनली कहाँ आइपुग्यौँ त? मणिपाल। ल तर ट्याक्क हामी चाहिँ मणिपाल हस्पिटल आइपुगेका छौँ है त गाइस। म चाहिँ अब बाइक लगाउन जान्छु, तिमी त्यहाँ टोकन लिँदै गर। अनि ट्याक्क कता छ बाइक राख्ने ठाउँ फेरि खोज्नुपर्छ। तिमी झैँ राम्री त। बाइक राख्ने ठाउँ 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 खै कहीँ छैन, खालि सब प्याक छ। कता राखौँ भन्ने कुरो तनाव। नमर्नु न बाँच्नु यता हुन्छ कि किन यता राख्दा के हुन्छ र? होइन, निस्कि ठाउँहरूमा त राख्न पाइयो नि, उतै उतै भन्नुहुन्छ, यत्रो खाली छ। अचम्मको कुरा नगर्नुहोस् नि तपाईँहरू पनि। यत्रो ठाउँ ठाउँ उता राख्नु उता राख्नु रे। हस्पिटल आइपुगेको, मैले बाइक ल्याएर आएँ। यो बुढी उहाँ त्यहाँ बसेकी छन्, छिटो आउनु पालो आयो भन्दैछन्। सरस्वती लाएर पालो चलिरहेको रहेछ। के भयो?
रिफर कागजहरू
यहाँ छ त।
गरेर लिएर आउनु लाउनु छिटो।
कहाँ फोटोकपी? यहाँबाट पनि हामीले टोकन उस पाइसक्यौँ। अब चाहिँ हामी भर्ना भएर बस्ने यो माथिको तलामा हो, यो सबभन्दा ग्राउन्ड फ्लोर भयो के अरे। अनि गाइज रिफर ल्याएर पनि हामीले ट्याकटुक यहाँबाट पनि चाहिँ दर्ता गरिसक्यौँ। अब 127मा अब कुन डक्टरको पालो छ त्यहाँ गइसकेपछि बल्ल त्यहाँ इन्ट्री हुन्छ, प्रेसर चेक हुन्छ, त्यसपछि उनको अनि भित्र गइसकेपछि डक्टरले पेपर गरिदिनुहुन्छ, त्यसपछि बल्ल एडमिट हुन्छौँ हामी। कतिमा हुन्छ के हुन्छ भन्ने कुरा त हामीलाई अब थाहा छैन है। यहाँ कागजहरू के के कता कता राख्ने, कुन कुन हुन् अहिले डक्टर देखाउने भनेर बुढीले छानबिन गर्दैछिन्। यहाँ हाम्रो फाइल चाहिँ तयार हुँदैछ, हामी यहाँ बसेका छौँ। अब टक्क लाएर हाम्रो यो मृगौला रोग वार्ड, यो सबै मृगौला रोगीहरू बस्ने वार्ड हो। यता चाहिँ छाती रोग वार्ड, योभन्दा यतापट्टि यो उतापट्टिको लाइन जता सरलगै मृगौला रोग वार्ड हो। अब हामी यता कति नम्बरमा बस्छौँ, भर्खर हाम्रो कागजहरू तयार हुँदैछ। यहाँ बसेको छ। हेलो, कस्तो लागिरह? चिसो भए हो। फाइनली भर्ना भइसक्यौँ है हामी। बुढीलाई यहाँ चाहिँ ल्याएर तेर्साइसकेर अब मैले चाहिँ औषधिहरू लिन जाने, जाँचहरू मेडिसिनको लागि अब अगाडि जाँदैछु। 111मा भर्ना भयो यो पटक, यता खाली। अनि यता अरू बिरामीहरू यता पर्वतबाट आउनुभएको रहेछ बुवाहरू। झ्याल साइड परेको छ, जस अलिकति यताउता हेर्ने पनि ठिकठिकै छ होइन बुढी? ठिकठिकै छ नि।
झ्याल छ, यसो मन लाग्दा उता हेर्ने ट्याक्क। यस्तो गाह्रो छ गाइज, के गर्ने। ल म मेडिसिनको लागि गएँ है। गाइज, यति बेला मैले स्टिकर भाँडाहरू लिएर आएको छु अनि पुरानो मेडिसिन पनि बोकिरहेको छु। यसमा भएको मेडिसिनहरू किन किन्ने फोकटमा भनेर यो पनि ल्याएर देखाएँ। एक दुईवटा मिल्यो, बाँकी सबै नयाँ औषधिहरू। त मेडिसिनहरू चाहिँ तयार हुँदैछ अनि बसिरहेको छु। यो स्टिकर भाँडा सबै लिएर आइसकेको छु। सबै यो किडनी फङ्सन टेस्ट, ब्लडहरू, पिसाबहरूको जाँच छ। फेरि फाइनली मैले मेडिसिनहरू लिएर आइसकेको छु एक झोला। अब यहाँबाट यो चाहिँ हाम्रो 110, यो सबै मृगौला नेफ्रो वार्ड हो। अनि यो चाहिँ हाम्रो 111, सुनसान खाली छ, यसरी पल्तिर छ। हेलो, मेडिसिन चढ्नु सुरु। सिस्टरले अब मेडिसिन चढाइदिन लाग्नुभयो। ओए उठ ओए। सो त्यही गाइस, यति बेला मेडिसिनहरू सबै उपलब्ध गराइसकेँ अनि बुढीलाई चाहिँ बाफ लाउन सुरु छ। अनि यो उस चाहिँ सुई यो एक ठाउँमा सक्सेस भएन, फेरि दोबारा लिएर आएँ। अनि त्यसपछि अब हेरौँ कुन हाटमा चाहिँ सुइटेबल हुन्छ। एउटामा त भएन के अरे, सायद मलाई लाग्छ देब्रे हातमा त हुँदैन है सिस्टर, देब्रे हातमा हुँदैन। खास देब्रे हातमा किन नहुने हो? ए किडनीको बिरामीलाई देब्रेमा होइन? ए पीडित भएर आइए मेरा बा बसेको छु। सबै मेडिसिनहरू ल्याएर चाहिँ ट्याकटुक राखिसकेको छु। यसलाई चाहिँ बाफ लाउन सुरु भइसकेको छ। सिधा गरेर सुत्न हुँदैन, लगभग महिनौ भइसक्यो। सो त्यही गाइस, म चाहिँ अस्पतालबाट आएर कपडा फपडा धोएर भ्याइसकेँ। बिहान भिजाएको हतार हतार अस्पताल गइयो। अनि चाहिँ नानी बाबु पनि स्कुलबाट आएर ट्याक्क होमवर्क
हाई गाइज, हेर्नु तपाईँको भ्लगको पुरानो भ्लगर।
अनि होमवर्क भ्याइयो। अनि एउटा भ्लगरी र यस्तो स्टाइलमा चाहिँ नि होमवर्क पुरै भ्याइयो नि छोरा?
अँ साँच्ची, ल मेरो नानी नि।
खुसीले सबै भ्याइ?
अँ, खुसीले कम्प्लिट गर्दैन भन्ने मिसले सुन।
अब म चाहिँ हस्पिटलमा सुत्नलाई बिस्ताराहरू एउटा म्याटिस लान्छु अनि एउटा सानो गलैँचा छ, अनि यो लगाएपछि लगभग मलाई हुन्छ। अनि एउटा तन्ना, एउटा कम्बल, तिन थोक लगाएँ भने अब खानासाना प्याक गरेर अब म चाहिँ हिँड्छु। हेलो।
Hello guys.
ल होमवर्क भ्याइयो? ल ठिक छ। ज्ञानी भएर खाना खाने अनि पर जाने है रेस्टुरेन्ट। रेस्टुरेन्ट गएर आशिका दिदी आशिक दाइसित बस्ने है, यिनीहरूले कुर्छन् है। ल सो त्यही गाइस, म चाहिँ घर आएको थिएँ है। घर आएर कपडा सपडा धोएर पनि भ्याएँ। अनि त्यसपछि खानासाना प्याक गरेर यो झोला अगाडि, एउटा झोला अगाडि, एउटा झोला पछाडि बोकेको छु। कपडा फाटा पनि लिएर हिँडेको छु। कपडा फाटा भन्नाले अब सुत्ने बिस्तारा। हजुर, ए त्यसमा केही छैन। धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई। चेन खुल्दैछ भनेर भन्दै हुनुहुन्छ। बिच सडकमा किन हो यसरी बस्ने? यस्तै छ जिन्दगी, के गर्ने र बरैनी। 7-7 वर्ष भइसक्दा पनि बुढीलाई केही फरक पार्न सकिएन। अनगिन्ती कोसिस गर्यो। जति कोसिस गरे पनि निको बनाउन सकिएन। सो त्यो गाइज, यति बेला हामी खानासाना खाएर पनि बुढीलाई औषधिहरू सबै दिइसकेपछि सुत्ने तर्खरमा छौँ। यतापट्टि सबै बेडहरू खाली छन्। यतापट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ एकजना आमा हुनुहुन्छ अनि यता बुढी चाहिँ भर्खर औषधिहरू दिएर अनि सुतिसकेको छिन्।
सो त्यही हो, दिनभरिको भागदौडपछि थकित भएको छ ज्यान, म पनि सुत्छु। सबैले माया गर्नुहोला भन्दै आज चाहिँ खाली बेडमा सुतिरहेको छु। एउटा गलैँचा अनि कम्बल लिएको थिएँ, पोलिथिन लगाएको छु। अनि ब्यागमा मोबाइलहरू पर्सहरू यहाँ हालेको छु। बुढी त्यहाँ सुतिसक्यो, भर्खर एकछिन निदाएकी छन्। औषधिहरू सबै खुवाएर टाउटी गरेर। सो त्यही हो, सबैजनाले भिडियो हेर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। यस्तै छ जिन्दगी। ए मलाई पनि सन्चो छैन भन्दै म पनि अब सुत्न चाहन्छु है। सबैलाई धेरै धेरै माया सम्झना। धेरै पछि भिडियोमा उपस्थित भएका छु। निरन्तर माया गर्नुभयो भने निरन्तर उपस्थित हुने नै छु है। टाटा बाई बाई, जय नेपाल।